मिटर चान्स हुन्छ। र हाम्रो सीमित बजेटको कारणले गर्दा अहिले हामीले यहाँको 80 मिटर छ, माथिको 60 मिटर, त्यति मात्रै गर्न सकिरहेको छौँ। यहाँ चाहिँ हाम्रो प्लम र ग्याबिन चाहिँ कम्पोजिट स्ट्रक्चर हामीले
टोटल गर्दा कस्ट के आएको छ?
1 करोड जतिको बजेटमा छ।
दुईवटा तिनवटा प्याकेज छ, 1 करोड छ।
यो चाहिँ त्यो चाहिँ के छ भने खालि टेन्टेटिभ यसलाई यतिलाई रोक्ने मात्रै हो। यसलाई चाहिँ अब हामीले अर्को पनि मन्त्रालयमा एकचोटि हजुरलाई दिएको थियौँ नि।
दुइटै गर्नु पर्यो।
हजुर,
यो अलिकति खोलालाई डाइभर्सन पनि गर्नु पर्यो र यसलाई अलिक सस्टेन हुने खालको इस्टिमेट पनि गर्नु पर्यो है।
यो खोलाले दुवैतिर समस्या बनाएको छ, उता पारी पनि त्यसै समस्या बनाएको छ, हजुर गाउँपट्टि पनि यता बजार।
गाउँपट्टि पनि
फुटकरी सम्बोधन गरिदिनु कि यतिमा पुगिहाल्यो। मन्त्रीजीले के भन्नु अब
अब ठिकै छ ल सबै
सुन्नुहोस् है कुराहरू। ल
सुन्नु है,
यो चाहिँ अब यो यहाँ त यसपालि देखिएको फुटिहाल्ने हो, तर यस्तो चाहिँ धेरै अन्त पनि छ क्या।
भयो भयो भयो, ए भाइ कुरा आइसक्यो
यो तलैसम्म हो, ठाउँ ठाउँमै फुट्ने सम्भावना बढी छ। यहाँ हानेकोले तल जोगिया हो,
ल।
यहाँ ठिक छ।
यहाँ थुन्यो भने फेरि तलतिर चाहिँ जोखिम छ। त्यसैले यसलाई पनि तलैसम्म चाहिँ लमसम नै थुन्नुपर्ने।
इन्जिनियरले हामीले भनिसक्नु भयो। ल
र यहाँ उपस्थित आदरणीय माननीय नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य पूर्व मन्त्री नारायण खड्काज्यू, मेयर साहबहरू, सचिवजी लगायत सबै उपस्थित सबै मेरो हार्दिक नमस्कार, धन्यवाद।
यसमा ठिक हुन्छ,
यो अब अस्ति नैदेखि मेयर साहबहरू नै आउनुभएको थियो, मन्त्रीज्यूले धेरैचोटि भनिरहनु भएको थियो। अहिले फिल्डमा आएर अवलोकन गर्ने अवसर पनि प्राप्त भयो। त्यसका लागि पनि यहाँहरूले बोलाइ पनि दिनुभयो, धन्यवाद भन्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। र यो अहिले हामी यसको अब डिटेल अलिकति सचिव पनि हुनुहुन्छ, के गर्दाखेरि अलिक सस्टेन हुन्छ, कति इस्टिमेट आउँछ, त्यसलाई काम सुरु गराउने गरेको हामी हेर्छौँ। र यसलाई अलिक डाइभर्ट पनि गर्नु पर्ला जस्तो देखिन्छ खोलाको प्रकृति हेर्दा। त्यो अझ प्राविधिक साथीहरू यसलाई अध्ययन गर्नुहुनेछ। र मैले अहिले भर्खरै भनिसकेँ, यहाँले पनि यसको एउटा डिटेल इस्टिमेट यति गर्दाखेरि चाहिँ हामीहरूले बजार पनि जोगाउन सक्छौँ। यो सम्मको गर्नुपर्छ देखिन्छ अहिले तत्काल यही वर्षमा गर्न सक्ने विषय। र यो त अब खोला नालाहरू क्रमागत रूपमा काम गरिरहनु पर्ने देखिन्छ सबैतिर, तर अहिले यो ठुलो क्षति हुन नदिन तत्काललाई यो वर्षलाई के गर्न सकिन्छ त्यसको एउटा इस्टिमेट गरेर पठाउनु होला। त्यसमा हामी काम गर्छौँ। यहाँहरू आइ पनि दिनुभयो, विषयवस्तु राखिदिनु भयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। खास गरेर अब नारायण दाईले चाहिँ धेरैचोटि भनिरहनु भएको र ल आएर हेरिदिनुपर्छ भनिदिनु भयो, आउन पनि पाइयो, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु आदरणीय नेता नारायण दाईलाई। यति नै कुरा अहिले राखेँ। के भन्नु छ यही विषय यही विषय हो होइन है त।
मन्त्रीले भनिसक्नु त।
ल सबैलाई नमस्कार।
ल धन्यवाद।
धन्यवाद।